अमेरिकाले इरानको तीनवटा न्युक्लियर साइट्सहरूमा आक्रमण गरेको छ। नतान्ज, इस्फाहान र फर्डो स्थित न्युक्लियर साइटहरूमा अमेरिकाले आक्रमण गर्दा B-2 बमरहरूको प्रयोग गरेको छ र विशेष गरी उसले बङ्कर बस्टर बमको प्रयोग गरेको छ। बङ्कर बस्टर बम यस्तो शक्तिशाली बम हो जुन बम भूमिगत संरचनाहरूलाई ध्वस्त पार्न प्रयोग गरिन्छ। अमेरिकाले यसपटक आफ्नो अपरेसन ह्यामर मिडनाइटमा प्रयोग गरेको बङ्कर बस्टर बमको नाम हो JBU-57। यो बम 30,000 पाउन्ड अर्थात् 13,600 किलोग्राम तौलको हुन्छ र यो बम 61 मिटरभन्दा तल गहिराईमा गएर त्यहाँ भएको भौतिक संरचनाहरूलाई ध्वस्त गर्छ। इजरायलले अन्य न्युक्लियर साइटहरूलाई क्षति पुर्याए पनि फर्डोमा भएको इरानी न्युक्लियर साइटलाई ध्वस्त पार्नको लागि अथवा नोक्सान पुर्याउनको लागि अमेरिकासँग लामो समयसम्म बङ्कर बस्टर बमको माग गरिरहेको थियो, तर अमेरिकाले दिन आनाकानी गरेको थियो। अमेरिकाले आफ्नो B-2 stealth बम्बरको प्रयोग गर्नुपर्ने हुन्थ्यो र त्यो प्रयोग गर्दा अमेरिका प्रत्यक्ष रूपमा इरानसँग युद्धमा होमिएको मानिन्थ्यो। तर अमेरिकाले यो निर्णयलाई उल्टाएर आफ्नो B-2 बम्बरहरूद्वारा इरानको तीनवटा न्युक्लियर साइटहरूमा आक्रमण गरेको छ र अमेरिकाले अथवा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार सम्मेलनमा जनाएअनुसार तिनैवटा न्युक्लियर साइटहरू ध्वस्त भएका छन्।